हेलो नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। सेयर बजार तथा आइपिओ सम्बन्धी सधैँ नयाँ तथा जानकारीमूलक भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हजुरहरूमाझ अर्को एउटा महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरिसकेको छ। गभर्नर महाप्रसाद अधिकारीले मौद्रिक नीति सार्वजनिक गरेका हुन्। मुलुकको समग्र अर्थव्यवस्थालाई हेरेर आर्थिक वर्ष 2079-80 को लागि चाहिँ नयाँ मौद्रिक नीति लिएर आइएको हो। नयाँ मौद्रिक नीति लागू हुनसाथ यसले विभिन्न क्षेत्रमा प्रभाव पार्ने नै छ, तर सेयर मार्केटमा चाहिँ के कस्तो प्रभाव पार्दछ भन्ने कुरा चाहिँ सम्पूर्ण लगानीकर्ताको चासोको विषय हुने गरेको छ। सो आजको यस भिडियोमा मौद्रिक नीतिले बैंकिङ सेक्टरमा पार्ने प्रभावको बारेमा बैंकिङ सेक्टरका सिओहरू र बैंकरहरूले राख्नुभएको धारणा र बैंकिङ क्षेत्रमा सिएसआर र एसएलआर भनेको के हो त्यसको बारेमा पनि छोटकरीमा चर्चा गर्नेछौँ। सेयर बजारको प्रत्यक्ष अप्रत्यक्ष रूपमा सम्बन्ध बैंकिङ सेक्टर र यसले दिने ब्याजमा हुने भएकाले चाहिँ यदि हजुरहरूले चाहिँ यति कुरा बुझेर चाहिँ सेयरमा लगानी गर्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ सेयर मार्केटबाट चाहिँ निकै नै राम्रो प्रफिट कमाउन सक्नुहुन्छ। यदि हजुरहरूले चाहिँ बिस्तारै आइपिओ भर्दै आउनुभएको छ अथवा सेकेन्डरी मार्केटमा चाहिँ धेरै थोरै लगानी गर्दै आउनुभएको छ भने आजको यस भिडियो हजुरहरूको लागि चाहिँ निकै नै महत्त्वपूर्ण हुन सक्छ। सो आजको यस भिडियो चाहिँ नछुटाइकन अन्तसम्म हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हजुरहरूले सेयर बजारको बारेमा नयाँ तथा जानकारीमूलक भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। अहिलेको समयलाई हेर्दा यो मौद्रिक नीति सन्तुलित देखिन्छ। बैंकहरूको सिआरआरको सीमा 3%बाट 4% भएको छ। एसएलएफ पनि बढेको देखिन्छ। मुद्रास्फीति तथा आयात धेरै बढ्छ। मौद्रिक नीति अहिलेको समयमा अलिक कसिलो नै आउने हाम्रो पहिलेदेखि नै आङ्कलन रहेको थियो। अहिलेको अवस्थामा कसिलो मौद्रिक नीति आवश्यक पनि हो। अब बैंकहरूको करिब 50 अर्ब जति निक्षेप सिआरआरमा जान्छ। जे भए पनि अहिलेको मौद्रिक नीतिलाई सन्तोषजनक नै मान्नुपर्छ। प्रद्युम्न पोखरेल मुक्तिनाथ विकास बैंकको सिइओ रहेका छन्। अहिलेको परिस्थितिलाई हेरेर राष्ट्र बैंकले ठिकैको मौद्रिक नीति लिएर आएको छ। महँगी नियन्त्रण गर्न र बाहिर क्षेत्रको स्थायित्वलाई कायम राख्ने विषयलाई प्राथमिकता दिएको छ। सरकारले लिएको 8%को आर्थिक वृद्धि दरको लक्ष्य पूरा हुन नसक्ने स्थितिमा रहेको कुरा प्रष्ट आएको छ। तर पनि सरकारले लिएको लक्ष्य र बजारको अवस्थाबीच आएर काम गरेको देखिन्छ। यति बेला जस्तो प्रकारको मौद्रिक नीति आएको छ, यसले लगभग सबैको आशा पूरा गरेको जस्तो देखिन्छ। मनोज गेवाली नमिल बैंक लिमिटेडका डेपुटी म्यानेजर हुन्। हामीले विपन्न वर्ग कर्जा अन्तर्गत ब्याज दरलाई 1% गर्न सुझाव दिएका थियौँ। त्यसमा राष्ट्र बैंकले मौद्रिक नीति मार्फत 2% कायम भनेर सम्बोधन गरेको छ, जुन लघुवित्तको लागि एकदमै सकारात्मक कुरा हो। अब यसले ब्याज दरलाई सन्तुलन गर्दछ। अर्को कुरा, पहिले डिबेन्चर होलसेललाई मात्रै दिने भनिएको थियो, तर सबै लघुवित्तको लागि डिबेन्चर जारी गर्न पाइने व्यवस्था गरिएको छ। त्यो पनि हाम्रो माग सम्बोधन भएको जस्तो लाग्छ। बजेटले ल्याएको लघुवित्त कोषलाई मौद्रिक नीतिले पनि सहजीकरण गर्ने कुरा आएको छ। अझै कतिपय कुराहरू निर्देशन मार्फत पनि आउने भएकाले समग्रमा आएको मौद्रिक नीति चाहिँ सकारात्मक नै मान्नुपर्छ। प्रकाश राज शर्मा लक्ष्मी लघुवित्तका सिइओ रहेका छन्। यति कुरा बुझिसकेपछि अब हामीले यो बैंकिङ क्षेत्रमा चाहिँ सिआरआर र एसएलआर भनेको के हो त्यसको बारेमा पनि बुझौँ। सिआरआर भनेको क्यास रिजर्भ रेसियो हो, जुन बैंक तथा वित्तीय संस्थाले आफ्नो कुल निक्षेप दायित्वको केही प्रतिशत नेपाल राष्ट्र बैंकमा चाहिँ अनिवार्य रूपमा चाहिँ मौजूद बापत राख्नुपर्ने रकम हो। हाल बैंक तथा वित्तीय संस्थाले चाहिँ राष्ट्र बैंकमा चाहिँ आफ्नो कुल निक्षेप दायित्वको चाहिँ 3% रकम जम्मा गर्नुपर्ने व्यवस्था छ। यसलाई छोटकरीमा चाहिँ सिआरआर भनिन्छ। बैंक तथा वित्तीय संस्थाहरूले सिआरआरको रकम राखे बापत राष्ट्र बैंकबाट कुनै पनि ब्याज पाउँदैनन्। यस्तै बैंक तथा वित्तीय संस्थाले राष्ट्र बैंकमा कुल निक्षेपको केही प्रतिशत तरल सम्पत्तिको रूपमा राख्नुपर्ने हुन्छ। कुल निक्षेपको केही प्रतिशत तरल सम्पत्ति राख्नुपर्ने गरी तोकिएको दायित्व नै वैधानिक तरलता अनुपात अथवा स्ट्याचुटरी लिक्विडिटी रेसियो एसएलआर हो। हाल अनिवार्य नगद मौजात, सरकारी सुरक्षण पत्र तथा बैंकको ढुकुटीमा रहेको नगद समेत गरी वाणिज्य बैंकले चाहिँ आफ्नो कुल निक्षेप दायित्वको 10%, विकास बैंकले 8% र वित्तीय कम्पनीले चाहिँ 7% वैधानिक तरलता अनुपात कायम गर्नुपर्ने व्यवस्था छ। यसैलाई छोटकरीमा एसएलआर भनिन्छ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। धेरै साथीहरूको अनुरोधमा यो सिआरआर र एसएलआर सम्बन्धी यो एउटा सानो भिडियो लिएर आएको थिएँ। आशा गर्दछु आजको यस भिडियोबाट चाहिँ हजुरहरूले चाहिँ केही नयाँ कुरा सिक्नुभयो होला। केही नयाँ कुरा सिक्नु भएको छ भने चाहिँ लाइक गरिदिनु होला। हजुरसँग सेयर बजार सम्बन्धी केही समस्या छन् भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।